आखिरकार वनडे सिरिज गुमाएपछि नेपालले टी20 सिरिजमा पहिलो जित दर्ता गरेको छ। आज पपुवा न्युगिनी विरुद्ध भएको खेलमा नेपालले 15 रनको जित दर्ता गरेको हो। खास गरी आजको खेलको कुरा गर्नुपर्दा 2024मा हुने टी20 वर्ल्ड कप छनौटको लागि नेपालले जुन आफ्नो वरीयता छ त्यसमा कायम राख्नुपर्ने हुन्थ्यो। त्यसका लागि पनि नेपालले आज खेल जित्नुपर्ने थियो र नेपालले जित्यो पनि। हामी सम्पूर्णलाई शुभकामना दिन चाहन्छौँ र खेलाडीहरूलाई पनि विशेष शुभकामना छ। र अब आज विशेष गरी आजको कुरा गर्नुपर्दा बिहान टस जितेर पपुवा न्युगिनीले जुन निर्णय गर्यो त्यो एकदमै राम्रो निर्णय गरेको थियो। टस जितेर फिल्डिङ गर्ने निर्णय, बलिङ गर्ने निर्णय गरेको थियो र नेपाललाई ब्याटिङमा बोलाएको पपुवा न्युगिनीले निर्णय चाहिँ एकदमै राम्रो गरेको थियो र सुरुवातमा नै आक्रामक रूपमा प्रस्तुत भएका नेपाली ओपनर्स ब्याट्सम्यानहरूलाई जुन कुशल भुर्तेल जसरी दुर्भाग्यपूर्ण तरिकाले रनआउट हुन पुगे त्यसबाट पपुवा न्युगिनी खेलमा फेरि ब्याक हुन सक्ने सम्भावना थियो, त्यसलाई फेरि नकार्दै र जसरी नेपालको ब्याटिङको सुरुवात भयो त्यो चाहिँ एकदमै उत्कृष्ट सुरुवात भन्नुपर्छ। तर दुर्भाग्यपूर्ण रूपमा 11 बलमा 20 रन बनाएका कुशल भुर्तेल जसरी रन भयो, उनको कलमा चाहिँ कुशल भुर्तेललाई नै गल्ती देखिन्छ। खासमा कुशल भुर्तेलले नै कल गरेको जस्तो लाग्छ मलाई र दौड्दाखेरि उनले डाइभ गरेको भए सायद उनी चाहिँ आउट हुने थिएनन्, तर डाइभ गरेनन् र डाइरेक्ट बल चाहिँ स्टम्पमा लाग्दाखेरि डाइरेक्ट थ्रोमा आउट हुन पुगे। विशेष गरी कुशल भुर्तेल आउट भइसकेपछि आसिफ शेख जो पछिल्लो समय लगातार खराब फर्मबाट जुधिरहेका थिए, उनले पनि आज राम्रो प्रदर्शन गरेका छन्। 35 बलमा 43 रन बनाएर आउट भए। खास गरेर अघिल्लो 2-4 ओभर जुन कुशल भुर्तेलसँगको अघिल्लो ओभरमा जसरी उनले डिफेन्ड मात्रै गरेका थिए, खासै बल खेलेका थिएनन् र सर्ट पनि हानेका थिएनन्। तर कुशल भुर्तेल आउट भइसकेपछि सायद एक किसिमको दबाब पनि थियो होला उनलाई, आफ्नो पार्टनर साथी आउट भइसकेपछि रन बनाएको छैन तर एकजना आउट भइसकेपछि उनलाई पनि दबाब थियो होला। त्यसलाई कमब्याक गर्नको लागि उनले पनि राम्रो उत्कृष्ट पारीहरू खेले र 35 बलमा 43 रन बनाए। आज चाहिँ नेपालले रोहित पौडेल जो टी20मा चाहिँ इन्क्लुजन गरेको थियो उनलाई प्लेइङ इलेभेनमै ल्यायो नेपालले र 2 डाउन 1 डाउनमा पठायो। उनले पनि राम्रो प्रदर्शन गरे। रोहितले 20 बलमा 34 रनको उत्कृष्ट पारी खेले र रोहित आउट हुने बित्तिकै दिपेन्द्र सिंह ऐरीले निराश बनाए। उनले 4 बल खेले र 4 रन बनाएर आउट भए। पछि स्विप लेग साइडमा जुन किसिमले खेलाइरहेका थिए उनलाई लगातार दुईवटा वाइड आइसकेपछि जुन किसिमको बलरको स्ट्राटेजी थियो त्यो बुझ्न चाहिँ पर्थ्यो उनले, तर त्यो लेग साइडमै स्विप सट हान्दाखेरि उनी चाहिँ क्याच आउट हुन पुगे। तसर्थ दिपेन्द्र सिंह ऐरीले आफ्नो खेलमा 4 बलमा 4 रन बनाएर आउट भइसकेपछि नेपालको मिडल ओभरतिर चाहिँ अलिकति दबाब पर्नु गयो, तर त्यसलाई सम्हाल्न चाहिँ आरिफ शेखले बखुबी तरिकाले सम्हाले र उनी आएर जुन 22 बलमा 31 रनको पारी खेले त्यो चाहिँ एकदमै राम्रो उत्कृष्ट पारीमा भन्नुपर्छ। खास गरी उनको खेलाइ हेर्दाखेरि सुस्त देखे तापनि लगातार रूपमा झर्दै गएको विकेटलाई सम्हालेर जुन किसिमले राखे उनले त्यो चाहिँ एकदमै जे कुरा चाहिएको थियो नेपाली क्रिकेटको आजको खेलमा, आजको उसमा जुन विकेट बचाएर अगाडि लिएर जानुपर्ने थियो त्यो कुरा चाहिँ आसिफ शेखले गरेका थिए, माफ गर्नु आरिफ शेखले गरेका थिए। तसर्थ उनको खेललाई पनि उत्कृष्ट पारी नै भन्नुपर्छ। 6 बलमा 21 रन बनाएका कुशल मल्ल जो आज इन्क्लुजन भएका थिए र ब्याटिङमा आएका थिए, उनको अझै पनि सर्ट खेल्ने तरिकाहरू हेर्दाखेरि अझै पनि उनी चाहिँ धैर्यता अझै नभएको जस्तो लाग्यो। उनी जुन बलमा आउट भए स्टम्प टु स्टम्प बल आइरहेको थियो तर मिस गरे। जुन खेलाडीले जुन किसिमले स्लोवर बल फालेको थियो त्यो कुरालाई चाहिँ रिड गर्नुपर्ने हुन्छ। खेलाडीको कसरी फालिरहेको छ बलरले त्यो कुरा चाहिँ रिड नगरिकन अन्दाजन तरिकामा जसरी ब्याट उठाए त्यसपछि डाइरेक्ट गएर मिडल स्टम्पमा हिट भयो बलले। त्यो देख्दाखेरि चाहिँ के लाग्यो भन्दाखेरि उनले चाहिँ खेलाडीले बल चाहिँ कसरी रिलिज गरेको छ त्यसरी राम्ररी चाहिँ हेरेको छैनन् कि जस्तो लाग्यो। त्यो हुनाले कुशल मल्लले त्यो कुरामा चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ। उनी चाहिँ क्यापेबल खेलाडी त हुन्, तर पनि पछिल्लो समयमा लगातार खराब फर्मले गुज्रिएपछि आलोचनाको पात्र पनि बनेका थिए। बेङ्गलोर गएर सिकेर आएका हिजो जुन हामीले भनेको थियौँ चाहिँ प्लेयर अफ वाचमा चाहिँ कुशल मल्ललाई राखेको थिए। आज त्यही भएर कुशल मल्लले चाहिँ कसरी आफ्नो इनिङलाई अगाडि बिल्डअप गरेर अगाडि लिएर जान्छन् भन्ने कुरा चाहिँ हेर्नुपर्ने थियो। आज उनको चान्सेस थियो, नराम्रो त भन्न मिलेन, तर पनि जुन तरिकाले आउट भए त्यो चाहिँ उनले बललाई चाहिँ रिड गर्नुपर्ने थियो भन्ने मलाई लागेको कुरा। त्यसै गरी लोकेश बम जो फ्लप नै भए, उनले 4 बलमा जम्मा 5 रन मात्र बनाउन सके र स्ट्रगल गरे जसरी बलर पपुवा न्युगिनीका बलर विरुद्ध। त्यो कुराले चाहिँ लोकेश बमको जुन हिटिङ क्यापासिटी थियो त्यो चाहिँ अझै देखिएको छैन। तर 7 बलमा 14 रनको क्यामियो पारी जुन करण केसीले देखाए त्यसबाट नेपालले टोटल 182 रन बनायो र 20 ओभरमा र 183 रनको टार्गेट दियो। खास गरी आजको खेलमा अलेनाउ जसले 4 ओभरमा 39 रन खर्चेर 2 विकेट लिएका थिए। त्यसै गरी चाँट चोपरले 4 बलमा 24 रन खर्चेर 2 विकेट, उनको उत्कृष्ट पारी भन्नुपर्छ। त्यसै गरी चार्ल्स अमिनी जो 4 बलमा 38 रन खर्चेर 2 विकेट पनि लिएका थिए। आज पपुवा न्युगिनीका बलरहरू सुरुदेखि अलिकति दबावमा आए, किनभने सुरुमै नेपाली ब्याट्सम्यानहरूले बलरभित्र विरुद्ध हाबी हुने गरी खेलेका थिए र त्यसपछि त्यस लगत्तै ब्याटिङमा आएको पपुवा न्युगिनीको खराब सुरुवात चाहिँ खराब नै हुनुभयो। टोनी उरा जो पछिल्लो समय लगातार चलिरहेका छैनन्, उनको अहिले कति पपुवा न्युगिनीको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि टोनी उराको जुन अहिलेको फर्म छ त्यो चाहिँ उनीहरूको लागि एकदमै निराशाजनक छ र टोनी उराले जसरी खेलेका छन् त्यो चाहिँ पपुवा न्युगिनीका लागि एकदमै एउटा जुन किसिमले सुरुवात गराउनु पर्ने थियो त्योमा चाहिँ उनी फ्लप हुँदै आएका छन्। पछिल्लो समय केही अलिकति सानो पारी खेले तापनि त्यति राम्रो खेल्न सकेका छैनन् र आज पनि उनी छिटै आउट भए। त्यसै गरी लेगा साइका उत्कृष्ट गर्नुपर्छ, उनले 10 बलमा 22 रन 21 रनको पारी खेले। लेगा साइकाले एक समय लागेको थियो उनी टिकेको भए चाहिँ नेपाल चाहिँ लाई चाँडै नै हराउन सक्ने जुन थियो, तर लेगा साइकाको विकेट पनि गइसकेपछि लेगा साइकाको जसरी विकेट गयो त्यसले चाहिँ नेपाली क्रिकेट खेलाडीहरूलाई बलरहरूलाई अलिकति राहत महसुस गरायो। विशेष गरी रेगुलर इन्टरभ्यूमा नेपालले जसरी विकेट निकालिरह्यो त्यसले चाहिँ नेपाललाई आजको खेल जित्नमा खास सहयोग गर्यो जस्तो लाग्छ मलाई। त्यसपछि असद भाला उनले चाहिँ जुन किसिमको आफ्नो पर्फर्मेन्स छ उनको पछिल्लो समय त्यति राम्रो गर्न नसके पनि उनले 14 बलमा 7 रन खेले हानेका थिए। इनिङलाई बिल्डअप गरेर उनी चाहिँ टिक्ने, अरूलाई चाहिँ त्यो किसिमले जुन आफूले चाहिँ एउटा विकेट जोगाएर अरूलाई चाहिँ हिटिङतिर लगाएका थिए। उनको स्ट्राटेजी एक किसिमले राम्रै भन्नुपर्छ, तर पनि त्यति राम्रो चल्न सकेन। 70 बल 100 रन बनाउँदाखेरि 7 विकेट गुमाइसकेको पपुवा न्युगिनीलाई पछिल्लो क्रमका ब्याट्सम्यानहरूले जसरी अन्तिमसम्म लगभग जितसम्म पुर्याइसकेको स्थिति थियो त्यो हेर्दाखेरि चाहिँ पछिल्लो लोवर अर्डर चाहिँ ब्याटिङ साइड चाहिँ पपुवा न्युगिनी एकदमै राम्रो चलेको देखियो। यसबाट नेपाली खेलाडीहरूले पनि सिक्नुपर्ने कुरा के छ भने आफ्नो विकेट बचाएर जसरी खराब बलहरू सर्ट हान्दै गएपछि बलरमाथि पनि अलिकति दबाब पर्छ र उसले चाहिँ खराब बलहरू फाल्न थाल्छ, त्यसले गर्दाखेरि ब्याट्सम्यानले चाहिँ धेरै चान्सेस पाउने हुन्छ। तसर्थ आफ्नो पोजिसनमा चाहिँ स्टिक भएर अगाडि जानुपर्ने हुन्थ्यो। त्यो कुरा चाहिँ नेपाली खेलाडीहरूले अझै पनि हतारिएको जस्तो देखिएको छ। यो कुरालाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ आउँदा दिनहरूमा। त्यसै गरी चार्ल्स अमिनी जो लगातार राम्रो प्रदर्शन गर्दै आएका छन्, पछिल्लो वान डे सिरिजमा पनि म्यान अफ the series भएका थिए। उनले पनि आज 10 बलमा 22 रनको उत्कृष्ट पारी खेलेका थिए। सेसे बाबु 24 बलमा 30 रन, जुन किसिमको इनिङलाई बिल्डअप गरेर लिएर जानुपर्ने हुन्थ्यो जुन विकेट बचाएर, त्यो कुरा चाहिँ सेसे बाबुले निभाइरहेका छन्। पछिल्लो रेले हुकरले आज त्यति राम्रो खेल्न सकेनन्, 5 बलमा 3 रन मात्र बनाएर आउट भइहाले। र लास्टमा आएका नर्मन भावनाले जुन किसिमको उत्कृष्ट पारी खेले त्यसबाट चाहिँ नेपाली खेलाडीहरू लगभग नेपाली समर्थकहरू चाहिँ अब चाहिँ पपुवा न्युगिनीले जित्ने भयो कि भन्ने निष्कर्षमा पुगिसकेका थिए, तर उनको विकेट जाने बित्तिकै नेपालले ब्याक गर्यो र जित्यो। आजको खेलमा मुख्य गरी प्लेयर अफ the match भएका सन्दीप लामिछाने, जसले 3 विकेट लिएका छन्। उनले 4 ओभरमा 22 रन खर्चेर 3 विकेट लिएका छन्। आजको इकोनोमिकल्ली पनि आज उनको बेस्ट पारी रह्यो। त्यसै गरी सोमपाल कामी आज अलिकति महँगो हुनुभयो, 4 बलमा 42 रन दिएर जम्मा 1 विकेट झारेका सोमपाल कामी। त्यसै गरी करण केसी चाहिँ 4 ओभरमा 44 रन झनै महँगो साबित भए, तर उनले 3वटा विकेट चाहिँ लिएका थिए। त्यसै गरी अविनाश बोहराको पारी चाहिँ एकदमै गजबको पारी रह्यो। उनले जुन किसिमले क्रिजमा टिकेर खेलिरहेका खेलाडीहरूलाई जसरी आउट गरे, त्योबाट चाहिँ नेपालले टर्निङ पोइन्टको रूपमा पाएको थियो। जस्तो 4 ओभरमा 29 रन दिएर 2 विकेट झारेका थिए। त्यसै गरी दिपेन्द्र सिंह ऐरीले पनि इकोनोमिकल बलिङ गरेको थिए, 2 ओभरमा 8 रन दिएर विकेट चाहिँ लिन सकेनन्, तर इकोनोमिकल बलिङ प्रदर्शन गरे। अब यसबाट चाहिँ हामीहरूले सिक्नुपर्ने कुरा के छ भन्नुपर्दा, विशेष गरी पछिल्लो क्रमको जुन ब्याटिङ साइड छ नेपालको, त्यो ब्याटिङ साइड लोवर अर्डर ब्याटिङलाई चाहिँ अलिकति सम्हालेर खेलाडीहरू बढी हतारिएको जस्तो देखियो। यो कुरा चाहिँ ख्याल गरेर आफ्नो नहतारिकन मजाले खराब सटहरूलाई चाहिँ खेल्ने र राम्रो सटहरूलाई कसरी ग्यापमा बल चाहिँ हान्न सकिन्छ र रनिङ बिट्विन the wicket जुन आज रोहित र उसको बिचमा देखियो, त्यो चाहिँ सबै खेलाडीहरूले त्यो किसिमले लिएर जानुपर्ने हुन्छ। त्यो भयो भने चाहिँ नेपालको स्कोर चाहिँ बढ्दै जान्छ। हिजो हामीले बनाएको भिडियोमा हामीले भनेका थियौँ कि हामीले 170को जुन टार्गेट त्योभन्दा बढी बनायो भने चाहिँ जित्ने सम्भावना बढी हुन्छ भन्ने कुरा। ठ्याक्कै नेपालले आज 182 रन बनायो र डिफेन्ड गर्यो टोटल। त्यसबाट पनि हाम्रो कुरा चाहिँ एकदम मिलेको छ। योबाट पनि खुसी लाग्छ हामीलाई प्रिडिक्सनहरू गर्न। र अब खास गरी अब क्याप्टेन्सीको कुरा गर्नुपर्दा केही इररहरू अझै पनि छन्, उनले सिक्नुपर्ने थुप्रै बाँकी छ। भर्खरै मात्र क्याप्टेन्सी गर्न सुरु गरेका सन्दीप लामिछानेलाई आफ्ना क्याप्टेन्सीमा सुधार गर्नुपर्ने थुप्रै कुराहरू छन्। उनले आफूभन्दा सिनियर खेलाडीहरूसँग सायद छलफल गरेर अगाडि बढेमा आउँदा दिनहरूमा चाहिँ राम्रो क्याप्टेन्सी गर्न सक्ला। खास गरी स्पिनरले जसरी विकेट लिइरहेको बेला लगत्तै चाहिँ मिडियम पेसर बलरलाई युज गर्नु चाहिँ यिनको चाहिँ एक किसिमले त्यति राम्रो क्याप्टेन्सी मानिँदैन। र उनले जसरी स्पिनिङ बलिङमा स्ट्रगल गरिरहेका खेलाडीहरूमा ठ्याक्कै मिडियम पेसर बलर आरिफ शेखलाई ल्याए र एकै ओभरमा 14 रन खाए आरिफ शेखले। त्योबाट चाहिँ खेलाडीहरू फेरि सेटल हुन चाहिँ ब्याट्सम्यानहरू सेटल हुन सहयोग गरे जस्तो लाग्यो। त्यो हुनाले आउँदा दिनहरूमा चाहिँ यी र यस्ता साना साना झिना मसिना जुन सामान्य गल्तीहरू छन् तिनीहरूलाई सुधार्दै अगाडि बढेमा र फिल्डिङ साइड चाहिँ नेपालको कमजोरै देखिएको छ पछिल्लो समय, त्यसलाई चाहिँ सुधार गर्दै गएमा चाहिँ आगामी दिनमा नेपालले उत्कृष्ट खेलहरू प्रदर्शन गर्नेछ र जित हासिल गर्नेछ भन्ने कुरा चाहिँ हामी सबैलाई खास गरी त्यो कुरामा चाहिँ जानकारी गराउँदै आजको यस भिडियोबाट चाहिँ हामी बिदा माग्न चाहन्छौँ। र हाम्रा यी र यस्तै भिडियोहरू आइराख्नेछन्, यसलाई सपोर्ट गर्दै गर्नुहोला र सब्सक्राइब गर्नु नबिर्सिनु होला, साथै लाइक र सेयर गर्नु पनि नबिर्सिनु होला। र आगामी दिनका खेलहरूका लागि नेपाली क्रिकेट टिमलाई पनि शुभकामना दिँदै बिदा हुन्छु। हवस् त, नमस्कार।